साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू है। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ पूजासुजा गरिसकेको छु है। रातो फुलको कमी भएकोले गर्दा चाहिँ सेतो फुलमा मैले सिन्दुर लाएर चाहिँ यसरी रातो बनाएको छु है। त्यसपछि यहाँ यसरी चढाएको छु होइन है। सबैभन्दा ठुलो कुरो हो आफ्नो मन है साथीहरू। मन राम्रो छ भने सबै कुरो राम्रो हुन्छ हैन। यहाँ मेरो चिया पाक्दैछ, यहाँ हेर्नु न, नुहाइधुवाइ गरेँ, पूजापाठ सकेँ होइन। मेरो चिया बनेर रेडी भयो है। कसलाई मेरो चिया देखेपछि खाउँ खाउँ लाग्छ है साथीहरू, मलाई कमेन्टमा भनिदिनु होला है साथीहरू। कसलाई चाहिँ मेरो चिया देखेपछि चाहिँ खाउँ खाउँ मन लाग्छ है। मलाई चाहिँ एकदम धेरै मिठो लाग्छ आफूले बनाएको चिया होइन। अब चाहिँ म चिया पिउने छु है। त्यसपछि यहाँ हेर्नु न साथीहरू, आज फेरि एकछिनमा पिउँछु ल। यहाँ हेर्नु न, आज चाहिँ मेरो छोरीले पकाएकै तरकारी है, यो आफैले छोरीले बनाएकै है, मैले बनाइनँ। आलु उसिनेर है, उसले यही जानेको छ पकाउनु भनेको चाहिँ नि साथीहरू, यति नै जानेको हो। आलु उसिनेको आलुलाई यस्तो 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 तरिकाले उसले पकाउँछ है। म चाहिँ पूजा गर्दै थिएँ अनि उसले तरकारी बनाएँ होइन। अब म भात बनाउँछु चिया पिएर। अब पहिले नम्बरमा चिया पिउँ है। कोही चामल केलाउँदैछन्, भ्याइ नभ्याइ छ साथीहरू, हाम्रो घरमा सबैको काम छ है, आफ्नो काम। यहाँ हेर्नु न, छोरालाई चामल केलाउनु लगाएको छु है मैले चाहिँ। छोराले चामल केलाउँदैछ होइन। म पूजा, छोरीले तरकारी पकाई, अनि मैले पूजा,
गाइस हेलो, दिदी नुहाउनु जानुभएको छ।
मैले यो घरहरू सबै पुसपास गरेर चाहिँ हो यो सबै मिलाएको थिएँ कि। यहाँ हेर्नु न, सबै त बिगारिदिइहाल्छ। यो चाहिँ हिजो धोएको लुगा है, यहाँ हेर्नु न, हिजो धोएको लुगा यहाँ सुकेर राखेको छ, यो थन्काउनु पर्नेछ होइन। अनि छोरा चाहिँ यहाँ चामल केलाउँदैछ। अब म पनि यो केलाइ कुलाइ गरेर धोइधाइ गरेपछि चाहिँ है, त्यसपछि म यो के भन्छ भात बसाइदिन्छु है।
तपाईँले केलाउनु, म केलाउँछु।
त्यसपछि भात र दाल पकाउने चाहिँ मेरो काम। त्यस्तो नगर न बाबु, नगर, राम्रोसँग केलाउनु। तिमी गुड बोय छोरा हो नि मेरो होइन? हाँ बाबु, यता हेर न, केही भन्नु छ भने भन न यहाँ,
के भयो? गाइस हेलो, दिदी चाहिँ नि, गाइसहरू, दिदी चाहिँ नि नुहाउनु जानुभएको छ।
राम्ररी बोल न हौ, यहाँ सुन्ने।
दिदीले चाहिँ खाना पकाउनु नि भक्कु मिठो पकाउनुहुन्छ। मम्मी पूजा गर्नु हुँदैथ्यो नुहाएर, अन्त म चाहिँ अहिले चामल केलाउँदैछु।
अनि यहाँ सुन न, नाकमा चाहिँ के हो टल्केको त्यो सिगान? छ्या छ्या छ्या, मा फोरी रहेछ है मेरो छोरा त।
म होइन फोली, म फोली होइन,
हाँ फोरी होइन? अनि तिमी के हो त लु भन न त।
म गुड बोय छु।
गुड बोय, गुड बोय हो। ल त साथीहरू, अब चिया पिसक्छु ल। चिया पिउनु पर्यो।
मम्मा, म गेम खेल्नु सक्छु?
हँ, गेम खेल्नु हुँदैन त, दिमाग ह्याङ हुन्छ गेम खेल्यो भने।
गेम केही हुँदैन।
ल त साथीहरू, म यो चिया पिसक्छु अनि हजुरहरूसँग भेट्नेछु है।
गाइस हेलो, को हो?
म चाहिँ यहाँ छु, यी हेर्नु न, कपाल बाँधिरहेको छु हो। अब यो कपाल सुकेको छैन, घाम त नि भगवान् यस्तो घाम चर्केको छ साथीहरू, पुरा घाम लागेको छ।
मम्मा मम्मा मम्मा, अब यो दिम चराहरूलाई यति पक्री।
हजुर, चरालाई लगेर देऊ, चराइ त छैन अहिले आएको। ल म अब चामल केलाएर भातसात बसाउँछु, चिया खाएपछि भेट्छु भन्दै थिएँ कि चिया चाहिँ छ तातो, कस्तो मिठो भएको छ। आमा छोरा के गरेको?
पक्का पनि तातो भयो।
खै बाबा एउटा फोटो खिचौँ, यहाँ आऊ त, यस्तो गर टाउको जोड। माया के भयो आमा छोराको माया बस्यो?
मम्मा, पक्का नै तातो भयो।
चामल केलाएर भात पनि बसाउँछु है, त्यसपछि हजुरहरूसँग भेट्ने छु होइन। हिजो मैले तामा काँसाको सानो सानो बोटुकाहरू है, काँसाको बोटुकाहरू धोएको छु। मेरो छोरीले मजाले मिलाएर राखेकी छे, तर मिलाउनु चाहिँ अलिकति तरिका पुगेको छैन। त्यसलाई नै लिएर म यहाँ मिलाउने छु, त्यसलाई लिएरै मिलाउने छु, किन त्यसलाई सिकाउनु जरुरी छ है। छोरी मान्छेहरूलाई चाहिँ घर पढाइको साथसाथमा घरको काम पनि सिकाउनु बहुत जरुरी रहेछ है।
अलिकति ढिलो भइगयो मेरो चाहिँ सिकाउनु, अझै योभन्दा अगाडिदेखिकै सिकाइराख्नु पर्ने रहेछ। अहिले चाहिँ के गर्छ भने नि, एउटा काम गर्छ अर्को काम अराउँदाखेरि रिसाइहाल्छ क्या, गर्दिनँ म सक्दिनँ भनिहाल्छ क्या। अनि त्यही भएर सानैदेखिको नानीहरूलाई चाहिँ नि काम चाहिँ लगाइरहनु पर्ने रहेछ साथीहरू। त्यो चाहिँ अब अहिले बुद्धि आउँदैछ हो, त्यही भएर मिलाउनु चाहिँ मिलाएकी छ हो, तर त्यसले मिलाएको अलिक भएको छैन। अनि म त्यसलाई सिकाउँछु, त्यसले मिलाउँछ है। ल त अहिले एकछिनमा भेटौँ।
आमाले दिदीलाई कुट्छस् नि, कुट्छस् होइन? आमा कुट्छस्, ल कुट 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 ल त।
हँ? ए दिदीलाई लानुभयो बुवाले भनेर रुको? अनि किन रुको त छोरा? यता हेर त मम्मालाई। आम्मामामामा आँसुको थोपा त नि हो। यता हेर, दिदीलाई लानुभएको होइन त, बुबाले मजाले पूजा गर्नुभएको छ अरे कि, अनि त्यो बुवाले पूजा गरेको चाहिँ देखाउनु लानुभएको दिदीलाई। लु आइज हेर मैले पूजा गरेको, कस्तो मजाले पूजा गरेँ भनेर चाहिँ देखाउनु लानुभएको पो त। अहिले आइहाल्छ नि, रुनु हुँदैन। छ्या, माया लाग्छ दिदीको? अनि किन कुट्छौ त अनि दिदीलाई?
दिदीले भन्छ
आमामामामा, दिदी छैन भने त अनि तिमी त बाँच्नु मुस्किल रहेछ तिमीलाई त अनि बस्नु। ए आइ त अनि हेरिस् पूजा गरेको? हाँ हेरे, मजाले सजाउनु भएको रहेछ।
मजाले सजाउनु भएको।
कसरी गर्नुभएको रहेछ पूजा?
फुलै फुल त्यो गर्नुभएको रहेछ हौ, एकदम धुप।
हो हो र? ल खै एउटा फोटो खिचौँ दिदीबहिनी दिदीभाइको। यत्तिकै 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 माया गर्दो रहेछ त अनि यसले त तँलाई। हो बुवाले लानुभयो अब भनेर त म रोएर आँसु पुसिदिएको मैले भर्खर। अन्त किन कुट्नु त अनि दिदीलाई? दिदीलाई नकुट्नु ल।
म जाउँ फेरि जाउँ न त लुगा बस्नुपर्छ।
ल है साथीहरू, दिदीभाइको माया हो, कति माया।
यस्तो नभन्नु, मलाई लाज लाग्छ।
ए यस्तो नभन्नु, लाज लाग्छ। के को लाज? दिदीभाइको माया त हुनुपर्छ त अनि। यो त नि, यो भिडियो त तिमीहरूको लागि मेमोरी पो त, भोलि पर्सि तिमीहरू हेर्नु सक्छौ ठुलो ठुलो भएपछि। ल दुईजनाको माया।
Bye.
ल ल अब खाना खानुपर्छ साथीहरू। अनि ल आइज त, यहाँ हेर्नु नि साथीहरू, दाल बनाउनु पर्यो भनेको कि दाल नखाने अरे मेरो छोराछोरीहरू दुईजनै, यहीसँग मात्रै खाने अरे हो। लौ थाल लिएर आऊ त।
Are you ready?
Yes.
Okay, come. Yes, yes, yes.
लु न हौ, यतातिर देखाऊ।
Come. This is called catwalk. Yes or no? Yeah. Do yeah. Nice. Now go. Now go there. Yes. Stop. Look at here. Say bye.
Bye.
छोराछोरीले चाहिँ अब दाल नखाने भनेपछि चाहिँ म यही तरकारी, अब छोरीले पकाएको तरकारी कस्तो हुन्छ टेस्ट गरौँ।
मिठो हुन्छ।
Taste first bite.
खाए ल गाइस, दुःख नमान्नु।
के तपाईँले त भगवान्
खाए ल। मिठो छ गाइस।
सबै मिठो छ कि, तर नुन कम्ती भएछ। पुरा अड्किँदैछ दाल नभएर।
के पनि हुँदैन।
दाल पकाउँछु भनेको नि यिनीहरूले जहिले पनि दाल पकाउँछु कि, हिजो पनि दाल पकाइदिएँ, फ्याँकेँ दाल सबै, एउटा खाएन, कम्ती कम्ती खायो। सिकाउँछु नि त मिलाउनु, जुठो नखा।
नुन
लु मिक्स गर, उयो के भन्छ खाना,
भक्कु नुन भयो बादमा।
अनि सबै मिक्स गर न।
मिठो।
के भन्छ खाना खाएर चाहिँ सोकेस मिलाउनु पर्छ। म सिकाउँछु जस्तो त्यस्तै गरेर मिलाउनु ल। ट्याक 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 पारिरहन्छ।
कसले?
कसले अब अस्तिदेखिको यो पिल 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 यस्तो यस्तो हुँदै थियो, आज गयो फ्युज गयो।
तपाईँले त गर्नुहुन्छ।
अब टक्कै लाग्छ यसको कति
150।
150 रुपियाँ, राम्रो खालको लिनु गयो भने 200 रुपियाँ।
खाइसकियो। अब दुध चढाउनु नदेखायो त्यस्तो बेकार मेमोरी मात्रै लामो मात्रै हुन्छ video.
I like it.
आमा मोबाइल ए कनुस्कालाई उहाँ तपाईँहरूको भगवान कोठा हो लगे। ल साथीहरू, भाँडा मोलेर चटक्कै, चुला चटक्कै, दुध आयो, दुध बसाउनु थालेँ, दुध बसाएँ हो।
छुनु छुनु
अब पानी पिउँछु। एउटा कुरा पानी
कस्तो देखिँदैछ कालो न कालो। के गरेको त्यस्तो चाहिँ? पिउनु न, अरे पिउनु न, अरे पिउनु न,
कालो न कालो पोतो न पोतो अनुहार छ। कहाँ हो यस्तो छेउबाट देखाउनु त हौ, छ्या।
अरे पिउनु न।
लिपस्टिक सिलिपस्टिक लागेको ओठ भए पो मजाको देख्छ।
पिउनु नेचुरल। धुँदिनँ अहिले।
अब चाहिँ यो चाहिँ सबै निकाल्नुपर्छ। अब यो थुन्दै हो, यो सबै निकाल्यो, भाँडाकुँडाहरू
सक्दिनँ।
निकाल्न नि सबै निकाल। ल साथीहरू, पहिले यो सबै निकाल्छौँ हामी, अनि त्यसपछि छोरीलाई म मिलाउनु लाउँछु है।
त्यति मजाले मिलाएको मैले।
ल नभए भिडियो पुरा लामो हुन्छ। खुट्टासम्म देखा राम्रो लाग्छ।
छोरा बिस्टर देखिँदैछ नि त सबैतिर। मेरो doll, look at my doll, कस्तो क्युट देखिँदैछ हौ।
घाम है, कस्तो डेन्जर घाम लागेको छ। लुगाहरू धोएर मैले टाङ्दिएको छु छोरीको, छोरी पनि नुहाएँ हो, छोरीको लुगा पनि धोइदिइसकेँ। अब चाहिँ एकछिन आराम गर्नु पर्ला है साथीहरू, धेरै काम गरियो है, खानापिना पकाइयो, खाइयो, पूजापाठ गरियो, यो सफा गरियो, थुप्रो काम गरियो। ल बाहिर चाहिँ नि पङ्खाको हावाभन्दा पनि यो भित्रको के अरे बाहिरको हावा चाहिँ कस्तो राम्रो हो।
केस मण्डल,
छ्या, खै एकछिन ढल्क्यौँ त नानी। अब चाहिँ बिहान उठेदेखिको यता र उता यता र उता, अब चाहिँ एकछिन ढल्किन्छु है म चाहिँ।
केस मण्डल।
ल त साथीहरू, विष्णु विष्णु यस्तै छ जिन्दगी है। अब चाहिँ एकछिन ढल्किन्छु म हो, ढल्केर उठ्छु। कार्पेट निकालेको थिएँ धुनुको लागि हो, अब धुनु सक्छु कि सक्दिनँ। म चाहिँ पहिले एकछिन ढल्किन्छु, ढल्केर उठ्छु। उठेपछि जाँगर चल्यो भने मात्रै धुन्छु है। ल साथीहरू, ल हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्छ है साथीहरू? एकदम ग्यापिङ जान्छ मेरो भ्लग चाहिँ हो, बस्नुपर्छ होइन, घरको कामकाज गर्नु पर्यो। अहिले त नानीहरू स्कुल गएको छैन, ढुक्क छ मलाई हो। मजाले शान्तिले घरको कामहरू गर्छु, साफसफाइहरू है, आफ्नो लागि पनि टाइम हुन्छ, नानीहरूलाई नै टाइम दिनु सकिन्छ, भिडियोमा पनि टाइम दिनु सकिन्छ के। तर नानीहरू स्कुल जान थालेपछि चाहिँ म एकदम भ्याउँदिनँ क्या साथीहरू, किनभने अब घरको काम एउटा काम गर्दा गर्दै नानी लिनु जाने बेला हुन्छ होइन, अनि त्यो जाँदा आउँदा अब जानु नपरे त हुन्थ्यो नि है, त्यो जानु र आउने टाइममा चाहिँ आफूले घरमा कति काम गर्नु भ्याइन्छ नि त होइन। अनि तर त्यही हो, अब के गर्नु, घरमा कोही मान्छे नभएपछि आफू एक्लै भएपछि चाहिँ चारतिर आफैले भ्याउनु पर्ने रहेछ हो। अनि त्यस्तै हो, अब म मात्रै होइन, अरूको पनि त्यस्तै हुन्छ होइन, जो जो अब एक्लै हुनुहुन्छ, नानी केटाकेटी लिएर बस्नुभएको छ होइन, सबैहरूको त्यस्तै हो। विष्णु विष्णु खुट्टा लैजा न उता नानी, खुट्टामा पुरा मेरो खुट्टामा लागिसक्यो तेरो खुट्टा। अब एकछिन आराम गर्छु।